नमस्कार, यति बेलाको खेल विशेष समाचारमा स्वागत छ। नेपाली क्रिकेट समर्थकहरूका लागि निकै नै ठूलो र महत्त्वपूर्ण खबर बाहिरिएको छ। मध्यपूर्वी एसियाको तनावका कारण अनिश्चितकालका लागि रोकिएको आइसीसी विश्वकप लिग 2 को खेल अब काठमाडौँको टियु क्रिकेट मैदानमा घन्किने पक्का भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार नयाँ र धमाकेदार कार्यतालिका सार्वजनिक गरेको हो। क्रिकेटको कुम्भ मेला अब वैशाखमा स्थगित भएको नेपाल युए र ओमान सम्मिलित पहिलो श्रृङ्खला आगामी वैशाख 12 गतेदेखि सुरु हुने भएको छ। जसअनुसार वैशाख 12मा नेपालले युएसँग खेल्दै सिरिजको सुरुवात गर्नेछ। वैशाख 16मा नेपालले ओमानको सामना गर्नेछ। त्यस्तै वैशाख 18मा तेस्रो खेलमा नेपालले युएसँग नै सामना गर्ने कार्यतालिका रहेको छ। वैशाख 22मा ओमानसँग खेल्दै पहिलो श्रृङ्खलाको अन्त्य हुनेछ। यो श्रृङ्खला सकिएको लगत्तै अर्को साताबाटै किर्तिपुरमा फेरि ब्याट र बलको अर्को महासंग्राम सुरु हुनेछ। वैशाख 29 गतेदेखि सुरु हुने दोस्रो श्रृङ्खला नेपाल, स्कटल्यान्ड र अमेरिका भिडन्त हुनेछ। दोस्रो श्रृङ्खलाको तालिकामा भने वैशाख 29 गते नेपालले स्कटल्यान्डसँग सामना गर्दै दोस्रो सिरिजको सुरुवात गर्नेछ। जेठ 2 गते नेपाल र अमेरिका बीचको रोचक भिडन्त हुनेछ। जेठ 4 गते नेपालले फेरि स्कटल्यान्डसँग नै सामना गर्ने तालिका रहँदा जेठ 8 गते भने लिग 2 को यो विशेष तालिकाको अन्तिम खेल नेपाल र अमेरिका बीच हुनेछ। यसअघि फागुन 26 गतेदेखि नै हुनुपर्ने यो सिरिज सुरक्षा संवेदनशीलताका कारण स्थगित हुँदा समर्थकहरू निराश बनेका थिए। तर क्यानको यो पछिल्लो घोषणाले नेपाली क्रिकेटमा नयाँ ऊर्जा थपेको छ। लिग 2मा नेपालको प्रदर्शन कमजोर रहेको छ। 8 टोलीको सहभागिता रहेको लिग 2मा 20 खेलमा 12 अङ्कसहित नेपाल 7औं स्थानमा अर्थात् पुछारबाट दोस्रो स्थानमा छ। 24 खेलमा 36 अङ्कसहित अमेरिका शीर्ष स्थानमा रहँदा अब वैशाख 12 देखि जेठ 8 गतेसम्म देशभर क्रिकेटको माहौल तातिने निश्चित भएको छ। तपाईहरुको विचारमा नेपालमै आयोजना हुन लागेको यस सिरिजमा नेपालको प्रदर्शन चाहिँ कस्तो रहला त्यो पनि जानकारी दिन सक्नुहुनेछ, अर्थात् तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेलाई खेल समाचार यति नै। पल पलको अपडेटको लागि भने हेर्दै गर्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। धन्यवाद।